सर्वप्रथम त उद्योग वाणिज्य महासङ्घले बजेट आउनुभन्दा पहिला चाहिँ दिएका चाहिँ सुझावहरू मध्ये केही सुझावहरू यो बजेटले चाहिँ समेटिएको चाहिँ छ। जस्तो यहाँलाई चाहिँ भनौँ नयाँ चरणको आर्थिक सुधार कार्यक्रम भन्ने जुन चिज चाहिँ उद्योग वाणिज्य महासङ्घले पहिलादेखि नै वास्तवमा उठाउँदै आएको थियो, त्यो चिजहरू चाहिँ बजेटको सुरुवातीमै त्यो कुराहरू चाहिँ राखेको चाहिँ छ। र त्यसै गरेर उद्योग वाणिज्य महासङ्घले खास गरेर कृषि, पर्यटन, जलविद्युत, IT लगायत यो नवप्रवर्धन लगायत चाहिँ एरियामा चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ उठाउँदै आएको थियो। त्यो कुराहरू चाहिँ यो बजेटले भन्नाले चाहिँ प्रायोरिटीमा चाहिँ राखेको छ।
समेत
र सँगसँगै चाहिँ निजी क्षेत्रको चाहिँ हरेक एक्टिभिटीमा निजी क्षेत्रलाई चाहिँ सहकार्यमा लिएर निजी क्षेत्रको एउटा कन्फिडेन्स बिल्डअप चाहिँ गरेर मात्रै वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउन चाहिँ सकिन्छ भन्ने जुन हाम्रो उद्योग वाणिज्य महासङ्घले भनि नै राखेको चाहिँ थियो, वास्तवमा त्यो चिजहरूलाई पनि यो बजेटले हरेक कार्यक्रममा निजी क्षेत्रलाई सँगसँगै लिएर जाने भनेर जुन राखेको चाहिँ छ, त्यो सरसर्ती चाहिँ हेर्दाखेरि भन्नाले निजी क्षेत्रले दिएको चाहिँ सुझावहरू समेटेको छ।
आत्मसात गरेको
एक्चुअलमा चाहिँ जस्तो आर्थिक ज्ञान जुन चाहिँ आउँछ त्यो हेरेपछि मात्र चाहिँ भन्नाले यो डिटेलमा चाहिँ कसरी चाहिँ आयो र यो जुन भनौँ न अब नीति तथा कार्यक्रम अनुसारको चाहिँ बजेट अनि जुन बजेट अनुसारको चाहिँ जुन भनौँ न कार्यान्वयन र इम्प्लिमेन्ट चाहिँ मा चाहिँ जाँदाखेरि कसरी चाहिँ जान्छ त्यसमा चाहिँ भर पर्छ। डिटेलमा चाहिँ वास्तवमा चाहिँ यो आर्थिक जुन ऊ चाहिँ हेरेपछि मात्रै हाम्रो चाहिँ आधिकारिक धारणा त्यसपछि मात्र।
जुन अङ्क प्रस्तुत गरियो 5 खर्ब 47 अर्ब करिब घाटाको बजेट प्रस्तुत गरिएको छ, यसले चाहिँ आर्थिक समृद्धिमा कस्तो योगदान गर्ला र कार्यान्वयन चाहिँ कसरी होला?
अब यो होइन, यसमा चाहिँ के छ भने हामीहरूले भन्दै आएको जुन क्यापिटल एक्सपेन्डिचरको चाहिँ मात्रा चाहिँ बढाउनुपर्छ भन्ने जुन भन्नाले आम पब्लिकको र सबैजनाको चाहिँ एउटा ऊ पनि चाहिँ हो। तर सँगसँगै चाहिँ हाम्रो चाहिँ बजेटको चाहिँ हिसाबले चाहिँ हेर्दाखेरि भनौँ न अब साधारण खर्चमा 60-61% भन्दा बढी चाहिँ छ। त्यसै गरेर चाहिँ यो जुन विकास निर्माण भनौँ क्यापिटल एक्सपेन्डिचर र हाम्रो भन्नाले अब सानो ब्याज चाहिँ भन्नाले चाहिँ भुक्तानी गर्ने जुन चाहिँ छ, डेफिनेटली यो चाहिँ भन्नाले एकदम ऊ चाहिँ सामान छ।
चालु र पुँजी
तर यो यसमा राखेको चिजहरू चाहिँ अब इम्प्लिमेन्ट चाहिँ टाइमली चाहिँ इम्प्लिमेन्ट चाहिँ भएर चाहिँ जाँदाखेरि वास्तवमा चाहिँ अब त्यसले चाहिँ राम्रै रिजल्ट आउन चाहिँ सक्छ। तर मैले यहाँलाई अहिले के मात्र चाहिँ भन्न सक्छु भने यो डिटेल हेरेपछि मात्रै अनि मात्र चाहिँ भन्नाले हाम्रो आधिकारिक धारणा त्यसपछि मात्र चाहिँ
जस कतिपय राजनीतिक दललाई सोध्यो भने चाहिँ यो कनिका छरे जस्तो भयो, परम्परावादी भयो, यो कार्यान्वयन हुन सक्दैन भन्ने प्रतिक्रिया आउँछ। आज निजी क्षेत्रको रूपमा तपाईँहरू जुन निजी क्षेत्र सम्हालेर बस्नु भएको छ, तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो बजेट कार्यान्वयन योग्य छ कि छैन, कति क्षेत्र समेटेको छ?
होइन। अब यसमा यहाँलाई चाहिँ म के भन्न चाहिँ चाहन्छु भने भन्नाले हरेक बजेटहरू चाहिँ आउँदाखेरि नयाँ नयाँ कार्यक्रमहरू चाहिँ आउने चाहिँ गरेको चाहिँ छन्। त्यो हिसाबमा कतिपय कार्यक्रम चाहिँ नयाँ नयाँ कार्यक्रमहरू पनि चाहिँ आएको चाहिँ छ। तर नयाँ कार्यक्रम चाहिँ आउने भन्दा पनि त्यसलाई चाहिँ भन्नाले इम्प्लिमेन्ट गर्ने र त्यसको जुन स्रोतको चाहिँ व्यवस्थापन चाहिँ गर्ने कुरा एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्छ। त्यसले गर्दाखेरि म यहाँलाई यो भनिहालेँ मैले, यो सबै चिजहरू हामी एकदम डिटेलमा चाहिँ हेरेर आधिकारिक धारणा त्यसपछि मात्र चाहिँ आउँछ।
हस्।
हामीले यसलाई साह्रै हौसिने खालको भने साह्रै निराशाजनक पनि होइन। मुख्य गरेर हामीले साना उद्योगीहरूको तर्फबाट हेर्दा बजेट यसलाई सकारात्मक रूपमै लिएका छौँ। तर मुख्य कुरो चाहिँ के हो भने यो चुनौती चाहिँ कारण पक्ष जहिले पनि फितलो भएको हामीले महसुस गरेका छौँ। राम्रो पक्ष यसपालिको भनेको अहिले के छ भने विशेष गरेर कृषिलाई प्राथमिकता दिने, कृषिलाई उद्योग र के अरे व्यवसायसँग जोड्ने कुरा, आधुनिक कृषिको कुराहरू, IT क्षेत्रको विकास र मुख्य गरेर सहुलियतपूर्ण कर्जाहरू चाहिँ लाई निरन्तरता दिने कुरा, त्यसरी महिला उद्यमीलाई एउटा प्राथमिकतामा राख्ने कुराहरू चाहिँ यो एउटा सकारात्मक रूपमा हामीले लिएका छौँ। त्यसै गरी नै हामी उद्योगहरूलाई चाहिँ आयातित गर्दाखेरि कच्चा पदार्थको भन्सार दर चाहिँ 1% कम भन्ने कुरा चाहिँ हाम्रो लागि एउटा यसलाई सकारात्मक रूपमा लिएको छौँ। यो हिसाबले समग्रमा हेर्दाखेरि बजेटलाई यो अहिलेको अवस्थामा, तर बजेटको आकार चाहिँ हामीले सोचेको भन्दा अलिक बढी आएको होला। किनभने 18 खर्ब 60 अरब भनेको चाहिँ त्यो बजेट चाहिँ त्यो अब 12 खर्ब चाहिँ राजस्वबाट उठाउने भन्ने कुरा गत वर्षको बजेट हेर्दाखेरि अब असार वर्षान्तसम्ममा हेर्दा 60 अरब के अरे तपाईँको 9 खर्ब भन्दा कट्ने अवस्था देखिँदैन। त्यो हिसाबले स्रोत चाहिँ अलिकति डरमर्दो छ, किनभने संसार नै आर्थिक मन्दीमा परेको बेलामा चाहिँ यसले चाहिँ जुन बाहिरबाट आउने अनुदान भयो, सहयोगका कुराहरू छन् र आन्तरिक ऋण उठाउने कुरा चाहिँ अलिकति यो अलिक बढी भएको हो कि भन्ने कुरा चाहिँ हामीलाई एउटा आशंका छ। तर समग्रमा तर यो बजेट आउँदा आउँदै हामी उद्योगीहरूलाई चाहिँ के भने मौद्रिक नीतिले कतिको सम्बोधन गर्छ त, मौद्रिक नीतिमा चाहिँ त्यो कुराहरू आउँछ कि आउँदैन, किनभने साना व्यवसायहरूलाई चाहिँ मौद्रिक नीतिको कार्यविधि नै यस्तो अप्ठ्यारो पर्छ कि हामी इन्ट्री नै हुन सक्दैनौँ। त्यसले गर्दाखेरि बजेटलाई सकारात्मक रूपमा हामीले लिएको छौँ। कार्यान्वयन पक्ष प्रभावकारी हुनुपर्छ, त्यो भइदियो भने चाहिँ यसलाई हामीले अब स्वागत होइन भने हामीले सुरुमा स्वागत गर्ने, फेरि केही समयपछि फेरि विरोध गर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्था नआओस् र नेपालमा रोजगारी सिर्जना गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने, आत्मनिर्भर अर्थतन्त्र बन्नलाई नेपालका लघु घरेलु साना उद्योगलाई प्रवर्धन गर्ने खालको बजेटमा आएका कुरा चाहिँ हुबहु प्रभावकारी रूपमा कार्यान्वयन होस् भन्ने हाम्रो कुरा हो।
बजेट अहिलेको अवस्थामा के छ भने सरकारले ल्याउनु पर्ने दिन हो आजको दिन। बजेट जो सरकारी नीतिगत हिसाबले आजको दिनमा बजेट ल्याइएको छ। बजेटमा हामीले लघु घरेलु साना उद्योगीहरूको सेक्टरबाट हामीले सरकारलाई 56 बुँदे सुझाव दिएका थियौँ। त्यो सुझावहरूमध्ये धेरै सुझावहरू त भन्न सकिँदैन, केही सुझावहरूलाई समावेश गरेको छ। सरकारको आफ्नो बाध्यता होला। सरकारको अहिलेको जुन परिवेशमा एउटा 18 खर्ब 60 अरबको एउटा बजेटको सेलिङ आएको छ। यो सेलिङ अनुसार सरकारले त्यो परिधिभित्रमा हामीले सोचेको जस्तो कामहरू जसरी हामीले भनेका थियौँ, एकचोटिलाई निजी क्षेत्रमा अहिले मतलब कस्तो छ भने एकदम निराशा छाएको छ। उद्योग धन्दा कल कारखानाहरू बन्द भइरहेको अवस्थामा यसलाई एउटा सीमित प्याकेज ल्याएर यसलाई पुनर्स्थापना गर्नुपर्ने थियो। तर सरकारको पनि आफ्नै बाध्यता रहेको हुनाले सरकारले पनि अहिले धेरै कार्यक्रमहरू यसमा समावेश गरिएको छ। त्यो कार्यक्रममा समावेश गर्दाखेरि हेर्दाखेरि बजेटलाई राम्रै भन्न सकिन्छ भनेर मतलब छैन, तर सामान्य भन्न सकिन्छ। जसरी हामीले सहुलियत कर्जालाई निरन्तरता दिनुपर्छ भनेर अहिलेको लघु घरेलु साना उद्योगीहरूलाई अहिले यसले केही न केही मतलब राम्रो गर्नेछ भनेर। अर्को कुरा के छ, उद्यमशील विकास हुनुपर्छ। देशमा हामी दक्ष जनशक्तिको अभाव छ। दक्ष जनशक्ति हामीले विदेशी नागरिकको आधारमा आफ्नो हाम्रो उद्योग चलाउनु पर्नेछ। 16 लाख मान्छेलाई कमसेकम नेपालमा भित्र्याउने कुरा भइरहेको छ पर्यटनको दृष्टिकोणबाट। अर्को मात्र होइन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, त्यसलाई पनि निरन्तरता दिएको छ। प्रधानमन्त्री स्वदेशी उत्पादनलाई बढावा दिने भनेर त्यसमा बजेट राम्रो व्यवस्था गरिएको छ। एक गाउँ एक उत्पादन भनेर भनिएको छ। यो यसलाई राम्रो पक्षमा मान्न सकिन्छ। हामीले स्टार्टअप कर्जालाई निरन्तरता दिनुपर्छ। यसपालि स्टार्टअप कर्जामा 25 लाख रुपियाँमा 25 करोड रुपियाँ मात्रै छुट्याइएको थियो। यसलाई बढीभन्दा बढी छुट्याउनुपर्छ भनेर यसलाई निरन्तरता दिएको छ। कोसेली घर हामीहरूको के छ भने गाउँ गाउँमा उत्पादन गरेका वस्तु, नेपाली वस्तुलाई एउटा मतलब किन्ने थलो त चाहियो नि, कमसेकम महिला दिदीबहिनीहरूले उत्पादन गरेको वस्तुलाई कोसेली घरमा राखेर कमसेकम बिक्री वितरण गर्न सक्नुपर्छ भन्ने हामीले सुझाव दिएको छौँ। त्यसलाई समावेश गरिएको छ। त्यति मात्रै होइन, अहिले अन the जब ट्रेनिङको लागि हामीले विगतका वर्षमा हामीले अन the जब ट्रेनिङको सूचना प्रकाशन गरेको थियो, तर सूचना अनुसारको त्यो काम भएको छैन। त्यसको केही कार्यविधि मतलब चेन्ज गरेर भए पनि राम्रो काम हुनुपर्छ भनेर हामीले भनेका थियौँ, त्यसलाई पनि निरन्तरता दिएको छ। अर्को कुरा सबैभन्दा ठुलो कुरा के छ, स्वदेशी वस्तुलाई उत्पादन गरेकोलाई नेपाली ब्रान्डमा ल्याइजानुपर्छ भनेर हामीले भनेका थियौँ। अहिले घरेलु मदिरालाई अहिले सरकारले निरन्तरता दिएको छ। यो राम्रो पक्ष हो, किनभने हाम्रो आफ्नै उत्पादनलाई बढीभन्दा बढी उत्पादनमा समावेश गर्नुपर्छ भन्ने कुरा छ। विदेशबाट फर्किएकोलाई एक लाख मान्छेलाई स्वरोजगार दिनुपर्छ भन्ने भनिएको हुनाले हामी चाहन्छौँ युवा भाइ बहिनीहरूलाई पनि 10 लाख रुपियाँसम्म बिना धितो कर्जा दिन सक्ने यी कुराहरू समावेश गरेको हुनाले बजेटलाई राम्रै मान्न सकिन्छ भन्ने कुरा। धन्यवाद।
यसपालिको बजेट चाहिँ हामीले भोलि अध्ययन गरेर आधिकारिक धारणा पनि ल्याउनेछौँ। अहिले चाहिँ 18 खर्ब 60 अर्ब 31 करोडको चाहिँ बजेट प्रक्षेपण गरेको छ। यसमा अलिकति के छ भने यो चालु वर्षमै हाम्रो चाहिँ राजस्व सङ्कलनमा 20% कमी छ हैन, र चाहिँ यो बजेट फेरि 20%ले वृद्धि गरेर ल्याएको अवस्था छ चालु वर्षको भन्दाखेरि मोटामोटी 40%को ग्याप हो। यसको चाहिँ आम्दानीको स्रोत सुनिश्चित भएन भनेदेखि विगतमा जस्तो बिचमा फेरि बजेट चाहिँ घटाउने अनि खर्च चाहिँ बढ्ने, आम्दानी चाहिँ नहुने, यो रोग चाहिँ हुनुहुन्न भन्ने पक्षमा छौँ। कतिपय कुराहरू अहिले चाहिँ एउटा चाहिँ जडीबुटीजन्य कुरामा भयो, वन्य वन पैदावारमा भयो, कृषिमा भयो, जलस्रोतमा भयो, IT सेक्टरमा जुन किसिमको सरकारले रणनीतिक कार्यक्रम ल्याएछ यसलाई कार्यान्वयन गर्नुपर्छ, फितलो गर्नुहुन्न। निश्चित रूपमा हामीले एउटा पोजिटिभ भिजन लिएर जानुपर्छ। बोल्ने एउटा, व्यवहारमा अर्को चाहिँ हुनुहुन्न, कमिटमेन्टका साथ लाग्नुपर्छ। र चाहिँ यो कतिपय कुराहरू अहिले चाहिँ बजेट घाटामा परे पनि भविष्य हाम्रो सुन्दर छ। अहिले वन जङ्गलको कुरा चाहिँ जलस्रोत जलाशयदेखि लिएर IT सेक्टरमा खरबौँको निर्यात भन्ने कुरा छ। यस्तो कुरामा चाहिँ समय सापेक्ष सरसल्लाह गरेर एउटा बोर्ड निर्माण गरेर यो मुलुकलाई गतिशील दिने कुरामा पनि जानुपर्छ र चाहिँ जहिले पनि उधारोमा लिएर घिउ खाने प्रचलन चाहिँ हुनु हुँदैन भन्ने कुरा राख्न चाहन्छु।
जस्तो यहाँहरूले चाहिँ बिचमा चाहिँ निजी क्षेत्रको मनोबल खस्किएको भनेर भन्नुभएको थियो, अब यो बजेट आएपछि तपाईँहरूको मनोबल चाहिँ हाई हुन्छ त?
निश्चित रूपमा निजी क्षेत्र मात्र नभई सरकार, आम जनताको पनि अहिले मन खस्किएको अवस्था छ, होइन। समग्र रूपमा चाहिँ बजारमा महँगी भएको अवस्था छ भने आम जनताको खल्तीमा पैसाको कमी भएको अवस्था छ, होइन। हामीले यो बजेट मार्फत केही गतिशीलता लिन सकौँ, मुलुकलाई आर्थिक समृद्धि गर्न सकौँ भन्ने कुरामा हामी निजी क्षेत्र निरन्तर सरकारसँग सहकार्य गरिरहेछौँ। कतिपय कुराहरू चाहिँ छुटफुट भएकोमा हामीले दिएको सुझावमा सरकारले अझै पनि छुटाएको कुरा म राख्न चाहन्छु। यो कुरा पुनः फेरि सरकारसँग छलफल गरेर आर्थिक स्थायित्वको लागि, वृद्धिको लागि हामी चाहिँ सरकारसँग सहकार्य राजस्व बोर्ड मार्फत पनि गर्नेछौँ। अहिले चाहिँ ठ्याक्कै रूपमा अब करको दायरादेखि भन्सारको कुराहरूदेखि थुप्रै कुराहरू चाहिँ यो आएको छैन, गोलमटोल रूपमा दिएको छ। र आन्तरिक स्रोत चाहिँ सुनिश्चित हुने र चाहिँ जसले कर तिर्यो उसैको थाप्रो मात्र तबला बजाउने होइन, यो करको दरभन्दा पनि दायरा बढाएर जान लाग्ने पनि विधि आउनु पर्यो। र चाहिँ यो मुलुकमा सामाजिक सुरक्षा भत्ताका कुराहरू पनि छ, यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ। झन्डै 116 अर्बको त भत्ता आइरहेछ, दिन पर दिन बढिरहेछ, हरेक वर्ष बढिरहेछ भने यसलाई कसरी हामीले व्यवस्थित गर्ने, हुनेलाई र नहुनेलाई अथवा चाहिँ अपाङ्गलाई, गरिबलाई अलिकति सम्मानपूर्वक नहुनेलाई दिउँ, हुनेलाई चाहिँ सम्मान गरौँ। छँदै छैन सबैलाई समान रूपमा, कसैले पेन्सन पनि ल्याएछ, भत्ता पनि ल्याएछ, यस्तो दोहोरो पनि हुनु भएन। यसलाई अलिकति व्यवस्थित एउटा आयोग जस्तो बनाएर हामी
जस्तो ठोस रूपमा भन्नुहोस् न, यहाँहरूले के के कुरामा अपेक्षा गर्नुभएको थियो, के सुझाव दिनुभएको थियो र के के समेटिए, के के समेटिएन, के चाहिँ छुटे?
विशेष गरी हामीले चाहिँ के छ भन्दाखेरि यो खर्चिने विधि चाहिँ एकमुठी कसिनु पर्ने भन्ने हाम्रो धारणा छ, होइन। र चाहिँ राजस्व सङ्कलन गर्दाखेरि एउटा सरकारले दिने सर्भिस पनि एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर दिनु पर्यो भन्ने हाम्रो आग्रह छ। यो किसिमको भयो भनेदेखि केही न केही मुलुकमा सबल बन्छ। सरकारले गर्ने कतिपय कुराहरूमा हामी प्रयासमा हामी साथमा साथ छौँ र हुन सक्ने कुरामा चाहिँ समय सीमा बनाएर गरियोस् र चाहिँ यो जुन करको दरदेखि दायरादेखि सबै कुरा व्यवस्थित गर्नुपर्छ। कसैले चाहिँ कर तिर्ने, कसैले नतिर्ने यस्ता चाहिँ दुखेसोहरू पनि हाम्रो मुलुकमा छ। अझै पनि भारततिर 1800 किलोमिटर चाहिँ खुला सीमा छन् भनेदेखि चाहिँ ग्रे मार्केटबाट व्यवसाय भइरहेछ। यसलाई पनि व्यवस्थित गर्नेतिर सरकारले बजेट मार्फत ल्याउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु।
जस्तो आलु, प्याज र स्याउमा भ्याट जुन लगाउने जुन गत वर्षको निर्णयलाई चाहिँ यसपटक खारेज गरेको छ र त्यसमा साथै हरित कर भनेर फेरि अर्को करको शीर्षक तपाईँ
यसो छ, अब यो आलु प्याज भनेको त गएको वर्षमै हामीले लगाउनु नहुने भन्ने कुरा भनेका थियौँ। नेपाली प्याज हो कि आलु हो कि भारतीय हो कि चाइनिज हो, कसरी छुटाउने? यस्तो कुरा विडम्बनापूर्वक भयो। त्यसले गर्दा अन्यल भएर चाहिँ गएको वर्ष आम जनताले यो प्याज किलो चाहिँ 60मा पाउनेले 300 तिर्नु पर्यो। यस्तो यस्तो किसिमको चाहिँ हुनुहुन्न। सरकारले कुनै पनि नीतिगत कार्य ल्याएर भिजनरी कुरा ल्याउनुपर्छ। अहिले यो घटाएको चाहिँ राम्रो छ, होइन। अब त्यसको साथसाथै मैले भने राम्रो कुरा अहिले चाहिँ जस्तै गाँजालाई कानुन बनाएर हामी निर्याततिर लाग्ने भन्ने पनि कुरा आयो। घरेलु मदिरा, होइन, किन हामीले ब्ल्याक लेबल लेबल चाहिँ त्यस्ता रक्सीहरू चाहियो, हाम्रै स्वदेशी रक्सीलाई पनि ब्रान्डिङ गरेर हामी निर्यात र उपभोग गर्ने भन्ने कुरा आएछ। यस्ता यस्ता कुरा चाहिँ सकारात्मक छ। तर स्रोत बिना ठुलो बजेट बनाउने, खर्च चाहिँ हुने आम्दानी नहुने विधि चाहिँ हुनु भएन। सरकारले ल्याउने बजेट चाहिँ यथार्थपरक हुनुपर्दछ, उत्पादनशील हुनुपर्छ, आर्थिक स्थायित्वको लागि हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
जस्तो कार्यान्वयनको पक्ष चाहिँ फितलो हुन्छ नि सधैँ जसो होइन, प्रतिबद्धता जनाउने बजेटमा त्यो समेट्ने, तर ती बजेट चाहिँ कार्यान्वयनमा नहुने कार्यक्रमहरू चाहिँ यसपटक चाहिँ के देख्नुहुन्छ?
हजुर हजुर, यो नेपालको राष्ट्रिय रोग हो कि बोल्नलाई बोलिदिने, कार्यान्वयन नहुने। अहिले यो वर्षदेखि चाहिँ यस्तो नहोस्, हामीले पटक पटक चाहिँ आग्रह गरिरहेका छौँ। जे जे बोल्यो, मैले अघि नै पनि भने, हाम्रो चाहिँ बजेटको खर्चिने विधिदेखि सरकारी सेवादेखि सबै एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर अब मुलुकलाई अगाडि बढाउँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
बोल्नुभयो, तर कुरा कस्तो आयो भनेदेखि त्यो धेरै कुराहरू समेटेन। हामीले उद्योग वाणिज्य महासङ्घ, सिएनआई, नेपाल चेम्बर अफ कमर्सले हामीले त्यो कुराहरू सुझाव पनि दिएको, अन्य वस्तुगत सङ्घहरूले पनि दिएको होइन, तर त्यो कुराहरू चाहिँ उहाँहरूले ठ्याक्कै समेटेको देखिएन। अब कृषिलाई अलिकति प्राथमिकता दिएको देखियो होइन, हाम्रो उत्पादनलाई अलिकति के अरे प्राथमिकता दिया देखियो। निर्यातमा हाम्रो जुन 10,000को बाउन्ड्री जुन थियो, बिना तपाईँको एडभान्स पेमेन्ट हामीले कागज पेस गरेर पाउने, त्यसलाई 25,000 गरियो। अलिकति निर्यातमा थोरै त्यो थप केही उत्साह हो कि भन्ने छ, नभए पनि अरू कुराहरू हाइड्रोका कुराहरू त्यो एज युजुअल नै आइराखेको छ होइन। त्यही कारणले हामीले जुन कुरा अहिले हाम्रो मनोबल खस्किएको कारण के हो भन्दाखेरि कोभिडले हामीलाई तल पुर्यायो। कोभिड चाहिँ ले हामीलाई धेरै ब्याङ्क ब्याजदेखि लिएर तपाईँको घर भाडादेखि लिएर कर्मचारी कुराहरूदेखि उद्योग विस्थापित हुने कुराहरू भइराखेको अवस्थाले गर्दाखेरि हाम्रो मनोबल चाहिँ त्यहाँ अलिकति थोरै हो। तर यो बजेटले धेरै कुराहरू समाधान हुन्छ भनेर हामीले सोचेका थियौँ, त्यो भएन। तर पनि हामी के भने यो बजेट समग्र रूपमा अनुसूची आइसकेपछि हामी एउटा समीक्षा बैठक हाम्रो व्यवसायीहरूको बिचमा हुन्छ। जस्तो म नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य भएको नाताले हामीले एउटा समीक्षा बैठक गर्छौँ अनि हाम्रो धारणा चाहिँ संयुक्त रूपमा हामी प्रस्तुत गर्छौँ। त्यसपछि के छ राम्रोसँग हामी स्टडी पनि गर्छौँ, विज्ञहरूसँग छलफल पनि गर्छौँ। पार्लियामेन्टबाट योभन्दा पछाडि पनि बजेटमा के कुराहरू संशोधन हुने कुरा हामी सम्बन्धित राजनीतिक दलका सचेतक, संसद दलका नेताहरूसँग पनि पहल गर्छौँ र हामी विज्ञहरूसँग पहिला छलफल गर्छौँ, हेर्छौँ, हामी पनि स्टडी गर्छौँ, अनि मात्रै हाम्रो आधिकारिक धारणा आउँछ। आज चाहिँ हामी यो सुन्यौँ, तर हामी सबै कुराहरू यहाँबाट देख्यौँ, सुन्यौँ, तर कुरा के छ भन्दा सबै कुरा यहाँबाट निराकरण हुँदैन। पछि पनि हामी यो कुराहरूमा व्यवसायी मैत्री बनाउने कुरा निजी क्षेत्र नै हो कि नेपालको चाहिँ अर्थतन्त्र बलियो बनाउने, यो कुरा त सरकारले बुझ्न जरुरी छ।
जस्तो first impression is last impression भन्छन् नि, त्यो पहिलो यो जुन पहिलो झड्कामै आज बजेट आयो नि, सर्टकटमा भन्दा चाहिँ झट्ट हेर्दा कस्तो लाग्यो फर्स्ट लुक्समै?
धेरै उत्साहजनक छैन होइन। हामीले यसलाई अब विगतमा पनि हामीले भन्दै अब हाम्रो कुरा त धेरै कुराहरू सुनवाई हुँदैन, हामीले कुरा राख्छौँ बजेट आउनु पूर्व, अनि फेरि पछि समीक्षा गर्दा दुई तिनवटा पाँचवटा बुँदा मात्रै सम्बोधन भएको हुन्छ। तर हामीले सबै हाम्रो के अरे हाम्रो पक्षमा जानुपर्छ भन्ने होइन, राज्य पनि चल्नु पऱ्यो। आज हेर्दाखेरि 18 खरबको बजेट आयो, तर हामी ऋणमा सहायतामा स्यालेरी खुवाउने रहेछौँ, देश चलाउने रहेछौँ। यो पनि एउटा दुर्भाग्य हो। तर हामी हाम्रै इन्कममा स्यालेरी खुवाउने सक्ने, हाम्रै इन्कममा देश चलाउन सक्ने, हाम्रो विकास बजेट चाहिँ हाम्रै इन्कमबाट हुन सक्ने अवस्था चाहिँ रहेनछ। यो कुरा हामीले पनि पायौँ, यो हाम्रो पनि एक चाहिँ चासोको विषय हो। त्यही कारणले अब आउने दिनमा चाहिँ यो चाहिँ राम्रो ढङ्गले अगाडि बढोस्।